कृषक दाजुभाइहरू नमस्कार, दर्शकवृन्द नमस्कार। आज म एउटा विषयवस्तु के छ भन्दाखेरि कृषकहरूलाई खेती गर्नुपर्दा सबभन्दा बढी समस्या आइरहेको र दुख दिइरहेको घाँस एउटा छ। त्यो घाँस के छ भन्दाखेरि दुभो र अर्को मोथा। यो दुईटालाई हामी सबैले पहिचान गरिसकेका छौँ, तर यो दुईटाबाट पार पाउन हामीलाई गाह्रो भइरहेको छ। मैले पटक पटक किसानहरूबाट सुन्दै आइरहेका छौँ कि मोथाको माथि जतिसुकै सुकाए पनि मरे पनि त्यसको जुन भित्रको जुन कन्द, त्यसको जरामा जुन गोलो गोलो गुट्का जस्तो बसिरहेको हुन्छ, त्यो त 10 वर्षसम्म पनि मर्दैन। त्यसलाई माटोभित्र छोडिदियो भने 10 वर्षसम्म जस्ताको त्यस्तै बसिरहन्छ र माथिको घाँस मरे पनि त्यो भित्रको मर्दैन। त्यसले मोथाले साह्रै दुख दिइरहेछ। यसको चाहिँ नियन्त्रण कसरी गर्ने भन्ने एउटा कुरा आइरहेछ भने अर्को दुभोको कुरा पनि छ। दुभो पनि माथिको डाँठहरू अथवा उसको हाँगाहरू मरे पनि जरा जुन छ त्यो माटोभित्र अलिकति माटोले समातिरह्यो भने त्यो हरियो बसिरहन्छ र पानी पर्न साथ चिसान साथ फेरि छिट्टो आइहाल्छ। ल त अब म सोझै यसको नियन्त्रण गर्नेतर्फ जाँदैछु। तपाईँहरूले त मोथा र दुभोको पहिचान पनि गरिसक्नु भएको छ, भएको समस्या पनि हेरिसक्नु भएको छ। अब पहिलो कुरा म यसलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले एउटा काम गर्दाखेरि दुईटा फाइदा लिन सक्नुहुन्छ। पहिला म त्यसमा जान्छु, त्यसपछि म विषादीपट्टि आउँला। त्यो के हो भन्दाखेरि सर्वप्रथम हाम्रो यो म सँगसँगै यो दुईटालाई सँगसँगै राखेको छु, यो दुईटालाई सँगसँगै राखेको छु, किनभने दुईटै जुन घाँस छ त्यो बहुत कडा खालको घाँस हो र सबभन्दा बढी दुःख दिने घाँस नै यो दुईटा घाँस हो। अरू घाँसलाई हामी सजिलै मार्न सक्छौँ, तर यो दुईटा घाँसलाई मार्न गाह्रो भइरहेछ। त्यसैले म यो सबभन्दा पहिलो कुरा के गरौँ भन्दाखेरि मैले भने कि तपाईँले आफ्नो एउटा काम समयमा गर्नुभयो भने त्यसले दुई तिनवटा फाइदा हुन सक्छ। त्यो काम के हो भन्दाखेरि यो ज्येष्ठ महिनाको घाम जुन छ त्यो अति कडा घाम हो र ज्येष्ठ महिनामा हाम्रो चाहिँ अलिकति मोल्ड बोल्ड प्लो अथवा नाइन टाइनले हाम्रो खेतलाई जोताइ गरिदिनुपर्छ। यो जोताइ गरेर तपाईँले माटोलाई पल्टाउँदाखेरि अथवा भित्रको माटोभित्रको रहेको जुन मथाको चिचौडी छ त्यो र दुभोको जुन जडा छ त्यो माथि आयो भने यस्तो घाम हुन्छ कडा कि सबै सुकाइदिन्छ। त तपाईँले एउटा के भने यो जोताइ गर्दाखेरि कतिवटा फाइदा हुन्छ त्यो तपाईँहरूलाई भनौँ। एक नम्बरमा त तपाईँले घाँस पनि मार्नुभयो। अर्को कुरा के भने हामीसँग भएका विभिन्न किराका फुलहरू अथवा किराका प्युपा अवस्थाका किराहरू जुन माटोभित्र बसिरहेको हुन्छ त्यो पनि जोत्दाखेरि माथि आउँछ र मरिहाल्छ। भनेपछि एउटा किराबाट पनि तपाईँ केही मात्रामा नियन्त्रण गर्न पाउनुभयो, घाँसबाट पनि नियन्त्रण गर्न पाउनु। अर्को कुरा के रह्यो भन्दाखेरि तपाईँले गरेको जोताइले त्यहाँभित्र रहेका घाँस अथवा धानका ठुटाहरू अथवा अन्य गहुँका ठुटाहरू भित्र जुन बसिरहेको हुन्छ किराहरू त्यसको सफाया त हुन्छ हुन्छ नै, र माटो पनि तपाईँको मलको रूपमा प्रयोग भइहाल्छ। के भन्दा जब यति घाममा सुकेका माटोमा पानी परेपछि त्यो यसरी गल्छ कि त्यो मलको रूपमा काम गर्छ। त्यसैले यो जेठ महिना अथवा मईको लास्टतिर भनौँ यो काम गर्दाखेरि राम्रो हुन्छ र यसले गर्दाखेरि तपाईँले एउटा काम गर्दाखेरि दुई तिनवटा फाइदा हुने भयो। र यसमा अलिकति कुरा अर्को पनि ध्यान दिउँ, तपाईँले त्यो जोतेको 12-15 दिन पछाडि फेरि पुनः एकचोटि जोत्नुभयो भने त्यो पहिलोचोटि जोताइ गरेको बेलामा जुन मथाका जरा भित्र बसिरहेको हुन्छ अथवा दुभोका जरा जुन माटोसँग सम्पर्कमा बसिरहेको हुन्छ त्यसलाई पुनः उल्टाउँदा अथवा पल्टाउँदा जुन माथि आइपुग्छ र त्यो फेरि जम्मै सुकेर मरेर जान्छ। तपाईँले 1 देखि 2 वर्ष यसरी काम गर्नुभयो यो सिजनमा, यानि मईको लास्ट भनौँ अथवा ज्येष्ठ महिनाको गर्मीमा जोताइ गरिदिनु भयो भने तपाईँको खेतमा भएको मथा र दुभोबाट राम्ररी पार पाउन सक्नुहुन्छ। भने यो रह्यो तपाईँलाई एउटा आइपिएम विधिकै एउटा विधि हो जुन हामी खनजोतबाट यसलाई कन्ट्रोल गर्न सक्छौँ।
अब म रासायनिक विधिको पनि अलिकति थोरै कुरा गर्छु। रासायनिक विधिमा के छ भन्दाखेरि हामीसँग दुई किसिमको विषादी आउँदो रहेछ घाँस मार्ने, एउटा सिलेक्टिभ, एउटा नन सेलेक्टिभ। नन सेलेक्टिभको अर्थ के छ भन्दाखेरि तपाईँले त्यो विषादी छर्दाखेरि विषादीको सम्पर्कमा आउने जति सबै घाँस, बाली, बोट बिरुवा जे पर्छ सबै मर्न सक्छ। यो चाहिँ नन सेलेक्टिभ। नन सेलेक्टिभ तपाईँहरूले छर्दै आइरहनु भएको छ, जस्तो आफ्नो खेतबारीको अथवा दरवाजाको अथवा आफ्नो बारीको छेउछाउको घाँस मार्नको लागि प्रयोग गर्दै आउनु भएको छ। त्यसमा विभिन्न नामबाट आएको छ घातक। म यसको बारेमा एउटा एपिसोड बनाइसकेको छु, त्यसमा पनि म विस्तृतमा जान्न, त्यो घाँस मार्ने विधि पनि मेरो एपिसोड छ, त्यो हेर्दै गर्नुहोला। आज म खास गरेर मथा र दुभोकोमा केन्द्रित भएर कुरा गर्दैछु। यसमा एउटा कडा खालको विषादी छ, त्यसको नाम हो पाराकोट ग्रिमेजोन। पाराकोट ग्रिमेजोन नन सेलेक्टिभ विषादी हो र यो कन्ट्याक्ट हो। यसले जहाँ छुन्छ खत्तम बनाइदिन्छ। यदि तपाईँले 8-9 बजेको समयमा यसलाई प्रयोग गर्नुभयो भने, तपाईँले 5 बजेको समयमा हेर्नुभयो भने 5-6 घन्टा पछाडि सबै घाँस मरेको पाउनुहुन्छ तुरन्ता तुरन्तै, यसमा समय नै लाग्दैन। र यो गरिसकेको 10-12 दिन पछाडि तपाईँले अर्को बाली लगाउन पाउनुहुन्छ। यो रह्यो तपाईँको तुरन्तै प्रयोग गर्न सक्ने विषादीको नाम पाराकोट ग्रिमेजोन। यो पाराकोट ड्राइक्लोराइड, यसको मात्राको कुरा गर्ने हो भने 3 ml प्रति लिटर पानीमा मिसाएर अनि हामीले घाँसमाथि छर्दाखेरि सबै घाँस मरेर जान्छ, धेरै समय नै लाग्दैन। यो नन सेलेक्टिभको कुरा गर्दैछु। यसमा होसियारी के गर्नुपर्छ भने कुनै बालीमा पर्नु हुँदैन, नभए तपाईँको बाली पनि मरेर जान्छ। र अर्को कुरा के रह्यो भने म अर्कोमा जान्छु अब सिलेक्टिभ। सिलेक्टिभ त के छ भन्दाखेरि जस्तो धान खेती गर्दाखेरि हामी धानमा प्रयोग गर्न सक्छौँ, मकै खेती गर्दाखेरि मकैमा प्रयोग गर्न सक्छौँ। र सिलेक्टिभ भएको हुनाले हाम्रो बाली चाहिँ मर्दैन, घाँस मात्रै मर्छ। त्यसैले तपाईँले यो एग्रोभेटमा गएर किन्दाखेरि सिलेक्टिभ नन सेलेक्टिभ तपाईँ कुन कामको लागि प्रयोग गर्दै हुनुहुन्छ राम्रोसँग विचार पुर्याएर ल्याउनुहोला, नभए नन सेलेक्टिभ ल्याएर कुनै बालीमा पार्नुभयो भने बाली नै सखाप हुन्छ। यसले यसमा ध्यान दिएर घाँसलाई मात्रै मार्ने हो भने, बालीलाई बचाउने हो भने सिलेक्टिभ चाहिँ ल्याउनुपर्छ। एउटा अर्को पनि छ नन सेलेक्टिभमा, यदि त्यो पाउनु भएन भने पाराकोटको कुरा गरेका थिएँ। अर्को छ round up glyphosate. Round up glyphosate यो चाहिँ सिस्टमेटिक हो। सिस्टमेटिक भन्नाले यो तपाईँ छर्नुभयो भने भित्रसम्मको, अघि भनेको मैले चाहिँ माथि कन्ट्याक्ट छुने जति मर्ने कुरा भनेको थिएँ, अब भित्रको उसको जरासम्म मार्नको लागि तपाईँले यो प्रयोग गर्नुहोस्। यसको नाम के छ भन्दाखेरि राउन्ड अप ग्लाइफोसेट। र यो सिस्टमेटिक हो, यो सिस्टममा जान्छ। बिरुवाले आफूबाट खानाको रूपमा अथवा सास फेर्ने रूपमा जुन प्रयोग गर्दै गरिरहेछ त्यसले गर्दाखेरि भित्रसम्म पुग्छ असर र भित्रसम्म गएर मर्छ। तर यसको लागि चाहिँ 15 दिनसम्म समय लाग्छ, बिस्तारै मर्छ। तुरन्तै आज छरेको आजै चाहिँ मरेको देखिँदैन, तर बिस्तारै काम गरिरहेको हुन्छ। यसमा 15-20 दिन लाग्न सक्छ, यो अलिकति समय बढी लिन्छ, तर यो सिस्टममा गएर पुरै भित्रसम्मलाई मारिदिन्छ। यो सिस्टेमिक हो र यसको मात्रा छ 5 ml प्रति लिटर। 5 ml प्रति लिटर पानीमा मिसाएर यो चाहिँ स्प्रे गर्नुभयो भने यो चाहिँ घाँसको टुप्पामा परे पनि जरासम्म मारिदिने काम गर्छ। त्यसैले यो राउन्ड अप ग्लाइफोसेट यसमा चाहिँ ध्यान दिनुहोला, 5 ml प्रति लिटर यो कुरा गरेँ। म अलिकति अब सिलेक्टिभको कुरा थोरै गर्छु। जस्तो हाम्रो धान बालीमा घाँस भयो भने त्यसमा सिलेक्टिभ विषादी प्रयोग गर्नुपर्छ र सिलेक्टिभमा जस्तो पेन्टाजोन, धान बालीमा प्रयोग गर्दाखेरि पेन्टाजोन अथवा पेन्डिमिथालिन 3 देखि 4 ml प्रति लिटर पानीमा मिसाएर स्प्रे गर्नुभयो भने धान बाली मर्दैन, त्यहाँभित्र भएको घाँस चाहिँ मर्छ। यसमा नाम चाहिँ याद गर्नुहोला, पेन्डिमिथालिन 3 देखि 4 ml प्रति लिटर पानीमा मिसाएर। यो चाहिँ सिलेक्टिभ विषादी हो, यो बाली लगाइसकेपछि प्रयोग गर्ने हो। त्यसैले आज मैले बाली लगाएकोमा र बाली नलगाएकोमा कसरी प्रयोग गर्ने र खास गरेर मोथा र दुभोको लागि पहिलो नम्बरमा जोताइबाट गरौँ, दोस्रो नम्बरमा विषादीबाट गरौँ। यो दुभोमा माथिबाट विषादी छर्दा पनि यो चाहिँ मर्छ, हर्बिसाइड छर्दा, तर जरा चाहिँ बाँकी रहन्छ। यो चाहिँ जरामा लागेको घाँस जोत्दा पनि यदि माटो यसको जरामा टाँसिरहन्छ भने फेरि यो चाहिँ पानी पर्न साथ, चिसान हुन साथ यो चाहिँ पलाएर आइहाल्छ। त्यसैले एकपटक जोत्दाखेरि यसलाई चाहिँ पल्ट्याउने र माथिको यो सबै डढ्छ घामले, फेरि तलबाट फर्काउँदा माथि आउँछ र माथि आएपछि त्यो पनि डढ्छ। त्यसैले यसको जरामा माटो हुन्जेलसम्म यो दुभो मार्न गाह्रो हुन्छ। यसलाई चाहिँ माटोमा टाँसिएको जुन जरामा माटो टाँसिएको छ यसलाई चाहिँ विचार गर्नुपर्छ। यसले गर्दा यो मर्दैन, माटोभित्र चाहिँ मर्दैन, माथिको माटो विषादी छर्दा मर्छ। त्यसैले यसलाई चाहिँ सिस्टेमिक हर्बिसाइड छर्दाखेरि माथिबाट यसले जति लिन्छ खाना सास फेर्छ यहाँसम्म मर्छ, यो सुक्छ। यो चाहिँ दुभो हो। यस्तै मथाको कुरा गर्ने हो भने यो मथा झार माथिबाट विषादी छर्दाखेरि मर्दै आउँछ, तर जरा जुन छ यो जरा यसको माटोमा बसिरहन्छ। यो जरामा गिर्खा हुन्छ, यो गाँठो हुन्छ, यो गाँठो बसिरहन्छ, यो चाहिँ मर्दैन। यो 10 वर्षसम्म पनि माटोमा बसिरह्यो भने जस्ताको त्यस्तै बसिरहन्छ। त्यसैले यसलाई मार्नको लागि कि खनेर सुकाउनै पर्यो, होइन भने सिस्टेमिक पोइजन हालेर तलसम्म मार्नु पर्यो। यो जस्तो यसको उदाहरणको लागि अर्को म तपाईँलाई देखाउँदैछु। यसलाई खन्दाखेरि जरामा यसरी चाहिँ यो यसको गिर्खाहरू छ, हेर्नुहोस्। यो मोथाको माथि यस्तो छ, भित्र हेर्नुहोस् कति छ पलाएको। ल हेर्नुहोस्, एउटा यो भित्र यो गाँठाहरू, यो मोथाका गाँठाहरू हुन्, यसैलाई कन्द भन्छौँ हामी। यो चाहिँ बसिरहेको हुन्छ र यसलाई मार्नको लागि यो कि खनेर पुरै सुकाउनु पर्यो, होइन भने माथिबाट सिस्टेमिक हर्बिसाइड हालेपछि अनि बल्ल यो मरेर जान्छ भित्र। यसलाई चाहिँ 15-20 दिन लाग्न सक्छ यो मर्नको लागि। र नन सिलेक्टिभ छर्नुभयो भने माथिबाट यो सबै मर्छ, तर भित्रको यो चाहिँ बसिरहन्छ। माथिभन्दा भित्र जरा चाहिँ यसको प्रशस्त आएको हुन्छ र यसले चिस्यान पाउन साथ यो फेरि माथि आइहाल्छ। अब यसमा तपाईहरुलाई के कस्तो लाग्यो यसमा कमेन्ट लेख्नुहोला, अर्को कृषक दाजुभाइलाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, सब्सक्राइब गर्नुहोला। नमस्कार, धन्यवाद।